नमस्कार साथीहरू, नेपाल राष्ट्र बैंकले नयाँ मौद्रिक नीति ल्याएपछि हाम्रो सेयर बजार नेप्सेमा जुन पहिरो गएको छ, यसले साना साना लगानीकर्ताहरूको मुटुको धड्कन नै बढाइदिएको छ। एक हप्तामै बजारबाट 90 अर्ब रुपियाँ बेलायो। अहिले फेसबुक र भाइबरका ग्रुपहरूमा रोइकराई सुरु भएको छ। तर यो गिरावट साँच्चीकै मौद्रिक नीति खराब भएर आएको हो कि यसको पछाडि ठूला खेलाडीहरूको कुनै भित्री खेल लुकेको छ? कतै तपाई पनि डरको कारणले आफ्नो सस्तो सेयरहरू बेचेर ठूला खेलाडीहरूको जालमा फस्दै त हुनुहुन्न? आजको यो भिडियोमा तपाईको बजारको भित्री रहस्यहरू म खोल्नेछु हैन। अब त्यसको लागि तपाईहरूले अलिकता एटेन्सन पूर्वक चाहिँ हेरिदिनु पर्यो। सबभन्दा पहिला बुझौँ यो गिरावट हैन, यो गिरावटको मुख्य कारण के हो हैन। एउटा भनाइ छ तपाईको, के छ भने बाई the rumour हैन अनि सेल the news है। मौद्रिक नीति आउनु अगाडि बजारमा यो हुन्छ त्यो हुन्छ भनेर ठुलो हल्ला फैलाइन्छ के, जहिले पनि तपाईको ठुलो हल्ला फैलाइन्छ। धेरै आश गरेर सेयर धितो के अरे सेयर धितो कर्जा हैन, जसलाई मार्जिन लोन भन्छ हैन, मार्जिन लोनको सीमा राष्ट्र बैंकले पुरै हटाइदिन्छ रे, यो रे त्यो रे है। तर जब नीति आयो त्यो एकदमै सामान्य र सन्तुलित थियो के, यसो हेर्दाखेरि पुरै सामान्य थियो, त्यसमा खासै केही नयाँ कुराहरू र चाहिँ सोचे बमोजिम चाहिँ थिएन। बजारले जत्रो सरप्राइज खोजेको थियो त्यो नपाएपछि ट्रेडरहरूले दमादम सेयरहरू बेच्न थाले र बेचेपछि र यस्तो ठुलो हैन सप्लाई आउनु भनेको स्वाभाविक हो है। अर्को कुरा, अहिले साउनको महिना हो हैन, अब आउन लागेछ है। तपाईले घाटा खाएर 24 बेचेको सेयर तिनै ठुला ठुला खेलाडीहरूले के गर्छन् त, हाँसी हाँसी ठट्टा उठाएर चाहिँ सबै सामानहरू चाहिँ सबै स्टक तपाईको उठाइदिन्छन् र तपाईले बेचेको 2-3 दिनपछि फेरि बजार रकेट जस्तै सुई सुई तपाई के हुन्छ त माथि कुद्छन् है, अनि तपाई पछि पस्ताउनुहुन्छ। त्यसैले अहिलेको यो घाटा वास्तविक घाटा होइन, यो एउटा हैन, अब यो एउटा भनौँ न कागजी घाटा मात्रै हो, पेपर लस भन्छ त्यसलाई है। पेपर लस भनेको कागजी घाटा, तपाईको वास्तविक घाटा यो होइन। जबसम्म तपाईले यो बेच्नुहुन्न तपाईको नोक्सान भएको हुँदैन है, कन्फर्म बुझ्नुहोस् त तपाई हैन। तिनीहरूले आफूले सस्तोमा किनेको सेयर तपाईलाई महँगोमा भिडाइदिन्छ हैन। अब अलिकता हामी के गर्छौँ त हैन, अब यो अलिकता चाहिँ यो एनालिसिसतर्फ पनि लाग्नुपर्छ है। अब एनालिसिसतर्फ अब चार्टमा जस्तो हामी हेरौँ त हैन। अब 2600 को एउटा लेभल छ हैन, यो 2600 को लेभल छ मानौ हैन। अब यसलाई यसो टक्क गरेर हैन कोअर्डिनेटमा गएर अनि 2600 लेखिदिने, कति लेख्ने त 2600 लेख्ने, हानिदिएपछि हैन यो तपाईको 2600 को लेभलमा जान्छ है। अब यसलाई यो एउटा तपाईको हैन यो साइकोलोजिकल नम्बर पनि हो, यो सपोर्ट त सपोर्ट नै हो हैन, तर तपाईको के हो भने साइकोलोजिकल है नम्बर पनि हो है, साइकोलोजिकल नम्बर पनि हो। अब यो साइकोलोजिकल नम्बर भनेको के हो त भनेपछि म थोरै अलिकता तपाईहरुलाई बताइदिइरहेको छु। साइकोलोजिकल नम्बर भनेको त्यो हो जो तपाईको चाहिँ राउन्ड नम्बरमा हुन्छ। राउन्ड नम्बर भनेको जहिले पनि 0 0 है, 0 0 नम्बरमा हुन्छ भने त्यसलाई राउन्ड नम्बर भनिन्छ। अब जस्तै हैन, अब जस्तै मानौ कति छ भने 100 भयो, 200 भयो, 300 भयो, त्यसै गरी अब अहिले तपाईँ कतिमा प्राइस छ भने 2570 मा छ भने 2500 भयो, त्यसपछि 2600 भयो है, 2600 भयो हैन। त यो कुरा चाहिँ तपाईको राउन्ड नम्बर यसलाई भन्छ हैन। अब यो भनेको 2500 2600 हैन, त्यसैले गर्दा चाहिँ यो 2600 भनेको तपाईको सपोर्ट थियो हैन। अब सपोर्टको हिसाबले म यसलाई देखिरहेको छु। अब यहाँनिर तपाईको अब त्यही त भने नि, सबैलाई ब्याङ्कको ब्याज तिर्नलाई यता त्यता गर्नलाई हैन, अब गर्नलाई अब पैसा त चाहिन्छ हैन। अब सबैजनाले सेल नै गरेपछि त सप्लाई त आउनु स्वाभाविक हो हैन। त अहिले यसो हेर्दाखेरि म आफ्नो इन्डबाट यसमा कुनै किसिमको टेक्निकल चाहिँ लाइज हुँदैन है, लाइज हुँदैन है। त्यसपछि अलिकता अब निष्कर्षतर्फ नै लाग्नुपर्छ हैन। सो त्यसैले अब बजार घट्दै गयो भन्दैमा चाहिँ आत्तिएर आफ्नो सम्पत्ति चाहिँ नबेच्नुहोस् है, किनभने अब कौडीको भाउमा चाहिँ बेच्नु पर्ने हुन्छ, त्यो भनेको नराम्रो हो है। सो सेयर बजार सधैँ घटिरहने पनि छैन र बढिरहने पनि छैन है। अब अहिले घटिरहेको अवस्थामा अब आत्तिएर बेच्नुहुन्छ भने अहिलेको यो गिरावटलाई चाहिँ अब अलिकता एउटा अवसरको रूपमा चाहिँ लिनुहोस् हैन। मेरो भनाइ चाहिँ, मेरो बुझाइ त्यही हो है। अब ओभरअल यसो हेर्दाखेरि अब तपाईलाई के लाग्छ, अब नेप्से 2600बाट माथि जाला कि अझै मुनि झर्ला हैन? र अहिले तपाई कुन स्टक होल्ड गरिराख्नु भएको छ हैन, त्यो कुरा चाहिँ कमेन्टमा चाहिँ राखिदिनुहोस् हैन। भिडियोलाई एउटा लाइक अनि सब्स्क्राइब पनि गरिदिनु है। र यस्तै अब भिडियोहरू म लिएर तपाईको सामुन्ने उपस्थित हुने नै वाला छु हैन। अब तबसम्मको लागि फेरि भेटौँला है। धन्यवाद। Happy trading.